नमस्ते सबैजनालाई। आज चाहिँ मेरो टाइम बाँकी रह्यो स्कुल जाने। अहिले 9 बजेर 40 मिनट गयो अनि 10 मिनट चाहिँ एउटा भिडियो बनाउँछु भन्ने हिसाबले मैले आज बिहान चाहिँ म ब्याचलर पढ्न काठमाडौँ गएदेखिको टाइमहरू कस्तो सम्झिरहेको थिएँ कि। त्यति बेला चाहिँ हामी काठमाडौँ कति 70 सालमा चाहिँ कोठा लिएर काठमाडौँ बसेका थियौँ होइन। अनि त्यो बेलाको त्यो दुःखहरू सम्झेको क्या मैले खासमा आज बिहान चाहिँ। अनि त्यो भर्खर भर्खर काठमाडौँ बसेको थियौँ अनि भाइ र म मात्रै हुन्थ्यौँ होइन कोठामा। बहिनी सानै बहिनी कति 9मा पढ्थ्यो त्यति बेला, म फर्स्ट इयर ब्याचलर फर्स्ट इयर, भाइ +2 पढ्थ्यो। अनि हामी काठमाडौँ पढ्न बसेका थियौँ। मम्मी ड्याडीले घरबाट खानेकुराहरू हामीलाई पठाइदिनुहुन्थ्यो होइन। अनि त्यति बेला ब्याङ्क अकाउन्ट पनि थिएन हाम्रो। ड्याडीले त्यो घरबाट चामल पठाउँदाखेरि चामलको बोराभित्र 3000 4000 रुपियाँ हालेर पठाइदिनुहुन्थ्यो। अनि गएर अनि घर जाँदा अनि हामीसँग एउटा सानो टुकटुके मोबाइल थियो है। अनि ड्याडीले फोन गरेर के भन्नुहुन्थ्यो भने त्यो चामलमा पैसा छ है छैन पहिला राम्ररी हेर है पहिला छिटो भन्नुहुन्थ्यो है। अनि हामी पैसा चाहिँ छ कि छैन भनेर हेर्थ्यौँ हत्तर पत्ता, त्यो चामलभित्र पैसा छ भन्ने त्यो कसलाई थाहा हुन्थ्यो र कसले झिक्नु होइन। ड्याडीले गाडीमा हालेर पठाइदिनुहुन्थ्यो। अनि हामी बस पार्कमा लिन आउँथ्यौँ। अनि बस पार्कबाट त्यति बेला ट्याक्सी लिएर जानुपर्छ हुन्छ नि, अब पठाओहरू यस्तो त अहिले आएको भइहाल्यो। ट्याक्सी लिएर गएको भए पनि त हुन्थ्यो, अथवा बस पार्कबाट सामाखुसीसम्म गाडी चाहिँ त जान्थ्यो नि त। अनि त्यहाँसम्म गाडीमा गएर अनि त्यहाँदेखि हिँडेर गयो भने त हुन्थ्यो नि। अब हाम्रो दिमागले नभ्यायो कि अथवा हामीसँग पैसा थिएन कि के हो त्यो थाहा भएन। तर हामी बस पार्कदेखि उहाँ प्रोटेस्टेन्ट स्कुल अगाडि बस्ने मान्छे उहाँसम्म हातमा के अरे काँधमा भाइले चामल बोक्थ्यो। अनि अलि हल्का हल्का कुरा चाहिँ म बोक्थेँ होइन। अनि त्यो सम्झेर अहिले कस्तो अचम्म लाग्छ है हामीले त कस्तो त्यो दुःख पाए त होइन होइन, तर अहिले सम्झेर ल्याउँदा चाहिँ त्यो चाहिँ दुःख रहेछ जस्तो चाहिँ अहिले फिल हुन्छ क्या। बिहान उठ्यो अनि चिया कालो चिया बनाएर खायो, अनि त्यसपछि खाना पकायो। अनि भाइ र म भएर खाना खान्थ्यौँ। अनि म हिँड्दै हिँड्दै कलेज जान्थेँ होइन। अनि खाना पकायो अनि त्यो तरकारी हुन्छ नि, अब आजभोलि हामीलाई जे खाए पनि त्यो भेराइटी अफ अप्सन धेरै हुन्छ। त्यति बेला जे आज खाए पनि त्यही, भोलि खाए नि त्यही, लगभग हामी तरकारी धेरै रिपिट गरेर खाँदैनथ्यौँ, प्रायः घरमा जे छ त्यही खान्थ्यौँ कि। अनि त्यसपछि भाइ कलेज गयो। अनि भाइले चाहिँ मलाई कहिलेकाहीँ कस्तो गर्थ्यो भने कलेजमा चाहिँ के के डोनेसन गर्न परे भने दिदी भन्दै होइन पैसाहरू माग्थ्यो। अनि मैले भाइलाई पैसाहरू पनि दिन्थेँ है। त्यो के के उसले न्यु बनायो कि साँच्चीकै पैसा माग्थ्यो थाहा भएन, तर त्यसले हप्तामा एकचोटि जस्तो चाहिँ पैसा मागिरहन्थ्यो मलाई। अनि त्यसपछि ब्याचलर हिँडेरै कलेज गयो होला, लगभग थर्ड इयर पढ्यौँ। थर्ड इयर पढ्दाखेरि सम्म त लगभग हिँडेरै कलेज गएँ होला। अनि त्यो बेला दिनभरि खाजा खाने भन्ने खासै हुन्थेन कि, त्यतिखेर नभएको हो कि मैले मात्रै होइन अरूले नि खाजा खाने त्यस्तो हामी खाजा खान जानेहरू भन्ने हुँदैन थियो। अनि दिनभरि पढ्यो, बेलुका प्र्याक्टिकल भएको दिन अलि ढिला हुन्थ्यो। अनि त्यसपछि सर र बेलुका घर आयो, त्यत्रो बाटो हिँड्दै लगभग 1.5 घन्टा लाग्थ्यो नि त। अनि आयो, अनि आएर बिहानको भाँडाहरू माझेर भात पकायो। अनि भाइ कलेजबाट आउने चाहिँ म चाहिँ रुटिन हेरेर बस्थेँ क्या, त्यो लास्टै सुत्थ्यो। अनि रुटिन हेरेर बस्थ्यो, ऊ चाँडै आउँदै भने चाहिँ चाँडै खाना बनाउने, अनि ऊ आउने बित्तिकै खाएर सुतिहाल्थ्यो। अनि त्यसपछि आफूले अनि प्र्याक्टिकलहरू गर्ने हो भने पढ्ने गर्थेँ। अनि बेलुका सुत्ने बेला फेरि भाइलाई उठाएर पढ भाइ भनेर फेरि उठाउँथेँ होइन। अनि ऊ चाहिँ फेरि निदाउँथ्यो कि खालि निदाएको निदै। त्यो 11 क्लास पढुन्जेल मेरो भाइले मलाई यति धेरै दुःख दिएको थियो। अनि कस्तो दुःख हुन्थ्यो कि त्यो बेलातिरको अहिले सम्झ्यो भने होइन, मलाई एउटा कस्तो त्यो इन्सिडेन्टहरू नै हाँस उठ्छ कि केही हुन्थेन कि त्यो बेला मेकानिजमहरू। अब खाजा खाने भने नि खासै किनेर खाने भन्ने नै हुन्थेन, के खाने भन्ने हुन्छ नि। अब पैसा नै घरबाट पठाइँदा थोरै हुन्थ्यो। अब बिचरा ड्याडीले नि कहाँबाट पठाउनु होइन, ड्याडी मम्मीले दुःख गरेर पठाउनु भएको हुन्छ। अनि यो शनिबार चाहिँ मलाई एकदम खुसी लाग्थ्यो कि हामीलाई। किन खुसी लाग्यो भने त्यो हाम्रो घरभन्दा माथि चाहिँ एउटा पाउरोटी कारखाना थियो होइन। अनि त्यो पाउरोटी कारखानामा चाहिँ पाउरोटी बनाउँथ्यो कि। अनि त्यो पाउरोटी चाहिँ त्यो बिग्रिया पाउरोटीको टुक्राहरूलाई चाहिँ 5 रुपियाँको एउटा प्याकेट बेच्थ्यो होइन। अनि त्यो दिन चाहिँ हामी शनिबार चाहिँ पाउरोटी लिएर आएर खान्थ्यौँ कि। त्यो कालो चिया र त्यो पाउरोटीको टुक्राहरू 5 रुपियाँको एउटा प्याकेट आउँथ्यो। अनि त्यसपछि त्यो दिन चाहिँ हामी के गर्थ्यौँ भने धनेश्वर तरकारी बजार गएर त्यो के कान्छी साग के सागहरू भन्ने, अहिले त मलाई नाम पनि आउँदैन, अनि त्यो सागहरू किन्थ्यौँ। अनि साग र आलु खान्थ्यौँ होला है। अब के खान्थ्यौँ, 5 रुपियाँमा आउँथ्यो साग। अनि त्यस्तो अब अहिले जस्तो चटपटे मोमो खाने खाजा खाने होइन, बजारतिर डुल्ने घुम्ने भन्ने हुन्थेन कि। हामी त चौबिसै घन्टा पढ्थ्यौँ, के पढ्या हो कुन्नि, घरभित्रै बसिरहन्थ्यौँ। त्यस्तो फेसबुक पनि थिएन, मोबाइल पनि त्यही एउटा सानो किप्याड मोबाइल थियो। त्यो किप्याड मोबाइल नै सर्प गेम खेल्ने गरेको थिएँ मैले है। म ब्याचलर पढ्दाखेरि कहिले अल्छी लाग्यो भने सर्प गेम खेल्थेँ। अनि भाइको अब खाटहरू मिलाइदिने, आफ्नो त्यो मिलाउने ओर्ने, लुगासुगा धुने ओर्ने गर्थ्यौँ। कहिले त्यो म काठमाडौँ 3 वर्ष बसेर पढ्दाखेरि मैले ताहाचल क्याम्पस र पशुपतिनाथ मन्दिर र मेरो कोठा बाहेक अरू मैले केही देखिनँ के। म कहिल्यै त्यो के पशुपति त्यो अब स्वयम्भू जाने भन्छन्, फन पार्क त्यहीँ रहेछ रत्न पार्कमा, मैले फन पार्क देखेको भर्खर 1-1.5 वर्ष भयो होइन। त्यति बेला घुम्न जाने भन्ने पनि थिएन, हामी धेरै सोझो भएर हो कि के हो अथवा हाम्रो साथीहरू कोही नभएर हो थाहा भएन होइन। तर यति धेरै दुःख गरेरै पढेँ अब पढ्न चाहिँ होइन त्यति बेला। अनि कलेजबाट घर फर्केर आउँदा चाहिँ मलाई कस्तो रुन मन लाग्थ्यो कि, कति धेरै भोक लागिरहेको हुन्थ्यो होइन। बिहान 9 बजे खाना खाएर गयो अनि बेलुका भोकै हुन्थ्यो नि त। अनि फर्केर आउने बेलामा त्यो बाटामा होटलहरू हुन्छ नि त, फर्केर हिँड्दै हिँड्दै आउने भएपछि त अब गोरेटो गोरेटो आइन्छ होइन, होटलहरू हुन्छ, अनि त्यो बास्ना आइरहेको हुन्छ नि त खानेकुरो पकाएको, कस्तो रुन मन लाग्थ्यो कि है। अनि हाम्रो नि काठमाडौँमा घर भएको भए, अनि हाम्रो नि मम्मी ड्याडी यहीँ भए भए अनि कस्तो यस्तो दुःख त हुन्थेन भने जस्तो है। कति नरमाइलो लाग्थ्यो मलाई त्यो सम्झ्यो भने त अहिले पनि नरमाइलो लाग्छ क्या, किनभने त्यति बेला त भरे घरमा गएर के पकाउने भन्ने कुरा नि आफैले भन्नु पऱ्यो, अनि भोलि बिहान उठेर के पकाउने नि आफैले सोच्नु पऱ्यो, अनि कसैले पकाएर देला भन्ने पनि हुन्थेन। अनि खाजा के खाने भन्ने नि, खाजा पनि त्यस्तो हामी किनेर भेराइटी अफ अप्सन केही खान्थेनौँ, घरमा जे छ त्यही खानेकुरा खान्थ्यौँ। अनि दिमागमा एउटै कुरा चाहिँ थियो कि पढ्नुपर्छ, जसरी पनि पढ्नुपर्छ भन्ने हुन्थ्यो क्या। के हो त्यो दिमागमै पढ्नुपर्छ, हामी बिग्रिनु हुँदैन, हामी काठमाडौँ आएर बसेछौँ भन्ने मात्रै हुन्थ्यो। अनि त्यो एकचोटि मलाई क्विज भएको थियो क्या हाम्रो स्कुलमा। अनि मैले चाहिँ के अरे हामी फर्स्ट भएको थियौँ, हाम्रो ग्रुप फर्स्ट भएको थियो होइन। अनि फर्स्ट हुँदाखेरि ती पाँचवटा है छवटा कपी र एउटा फ्रुटी दिएको थियो कि। अनि एउटा फ्रुटी त्यो फ्रुटी सबैलाई त्यही बेला खान दिएको हो होइन। अनि त्यो मलाई त्यो फ्रुटी देखेपछि कस्तो त्यो एक्लै खान मन नलागेर अनि मैले त्यो फ्रुटी बोकेर घरमा लिएर आएको थिएँ। अनि भाइले र मैले भएर अनि त्यो फ्रुटी खाएको थियौँ कि। अनि त्यो फ्रुटी खाएर अनि त्यो फ्रुटीको बट्टा पड्किन्छ भन्ने नि मलाई थाहा थिएन कि, ड्याङ्गै हान्यो भने पुरै भ्याट आवाज आउँदो, लात्ताले हान्यो भने आवाज आउँदो रहेछ। अनि भाइले र मैले त्यो एउटा फ्रुटी दुईजनाले खाएर होइन, अनि त्यो फ्रुटी पड्काएको थियौँ कि, भाइले पड्काएको थियो। अनि त्यो सम्झ्यो भने कस्तो अहिले सम्झिँदा चाहिँ मलाई कति त्यो बेलामा एकदम धेरै त्यो के भन्ने आउँछ, हामी धेरै सोझा थियौँ हो कि होइन, त्यो कस्तो दुःख भएको जस्तो फिल हुन्छ क्या। अनि ठ्याक्क ब्याचलर सिद्धिने बित्तिकै म त जागिर गर्न थालिहालेँ होइन। अनि काठमाडौँ त मैले खासै धेरै समय बिताइनँ, तर पनि काठमाडौँ बसेको समय यसो सम्झेर ल्याउने हो भने चाहिँ जति समय बस्यो नि त्यति समय चाहिँ कस्तो त्यो हल्का त्यो कस्तो त्यो के दुःखको फेजमा बस्या भएर होला भएर पनि होला होइन। मलाई काठमाडौँ चाहिँ त्यहाँ मैले बस्दाखेरि गरेको त्यो सङ्घर्षहरू, अनि अब आजभोलि अब लगभग 10-12 वर्ष त भयो नि त काठमाडौँ बस्न छोडेकै पनि 10 वर्ष भइसक्यो। अनि अहिले सम्झिँदा चाहिँ त्यो बेला कस्तो दुःख थियो आमामा। अब अहिले त म काठमाडौँ गएर बसेँ भने त होइन धेरै कुरा गर्न सक्छु नि त। हुन त त्यो बेलाको त्यो दुःखले नै आज हामीलाई चाहिँ त्यत्तिको चाहिँ हामी गर्न सक्ने भएका हौँ होला हुन त होइन, तर पनि साह्रै दुःख थियो। अनि त्यो बेला त्यो ब्याचलर पढ्दाको टाइम चाहिँ मैले आज बिहानभरि सम्झेँ होला र म पढ्न लाग्छु मलाई के भयो त्यही कुरा मात्रै याद आउँछ। त्यो बेलामा हामीले खानेकुराहरू होइन, हामीले सोच्ने तरिकाहरू, अनि कस्तो कस्तै मात्रै के त्यही कुराले मात्रै हिट गर्थ्यो। अनि कहिलेकाहीँ घर जान्थ्यौँ हामी, बाहिर म घर पनि आउँथ्यौँ। अनि पछि एक वर्ष 2 वर्षपछि त बहिनी पनि गई, म ब्याचलर थर्ड इयर पढ्दा त बहिनी पनि काठमाडौँ गइसकेको थिएँ। बहिनी गइसक्दाखेरि त अनि हामी 3जना हुन्थ्यौँ रुममा, अनि साँघुरो कोठा थियो, अनि हामी 3जना राम्ररी मिलेर बसेर पढ्यौँ। अनि आज बिहानभरि मेरो दिमागले काम नै गरेको छैन, त्यही मात्रै हिट गरेको गरे भएर चाहिँ मैले भिडियो बनाएको for the purpose of memory. त्यो बेला साह्रै दुःख थियो कि त्यो बेलाको समयले हुन त आजको दिनसम्म त ल्यायौँ होइन, तर हामी कहीँ नपुगे पनि त्यो दिनभन्दा त आज त धेरै बेटर भइसक्यौँ नि त भन्ने हिसाबले पनि एक खालको मनमा त सेटिस्फाई पनि भइरहेको छु होइन। तर म कस्तो त्यो सम्झा सम्झै भएको कि मैले त्यो कुराहरू, त्यही भएर सो I made video.